23 नम्बरमा चन्द्रावती वाग्ले हाजिर भएकी छन् कि छैनन्?
यति पीडा छ, एउटा गीत गाउँदा यति पीडा छ, सबै थोकभन्दा मलाई कति पीडा होला? मेरो ज्यानको सुरक्षा लिनुहुन्छ तपाईँले?
चिठी आउँछ, कर्मचारी आउँदैन।
आउँछ, कर्मचारी आउँदैन, मेल आउँछ, कर्मचारी आउँदैन। अब जहाँबाट फालिएका महानगरबाट छानिएर केही गरेर के अरे कतै तह लाउन नसकेका यहाँ आउँछन्, त्यही हो।
तर महानगरपालिकाले यो नियमित प्रक्रिया हो जहाँ 42 जना कर्मचारीहरूको सरुवा भएको छ।
42 जनाको भइसकेपछि पनि तपाईँले हेर्न सक्नुहुन्छ फेरि 11 जनाको भोलिपल्टै खाइदिए भइहाल्यो नि जागिर। अरू कुरो किन गर्नुपर्छ? सार्वजनिक बेइज्जत किन गर्ने? एउटा गोमन साँपले जसरी डसेका थिए तिनले पनि अहिले डसिरहेका छन्। मेयर साहबसित मेरो के पूर्वाग्रह छ?
तपाईँ महानगरपालिकाको कर्मचारी होइन। खासमा महानगरपालिकाले यहाँ यो कम्प्युटर सम्बन्धी काम गर्ने, पञ्जीकरण लगायतका कम्प्युटर सम्बन्धी काम गर्ने कर्मचारी यहाँ आउन मानेनन्, त्यसो भएर तपाईँलाई यहाँ राख्नु पर्यो।
हजुर।
भ्युज बढाउनको लागि यो प्रपञ्च गरेको भन्ने महानगरपालिकाको आशय छ।
उहाँहरूले त भ्युज बढाउन, पैसा कमाउन भन्ने खालको एकदम दरिद्र मानसिकता भन्नुभयो गर्नुभएको। तपाईँलाई जाने भए 18 गते चिठी आएको थियो, म 19 गते जान्थेँ। तपाईँको गण्डकी छड्केर मेरो घर पनि 10 मिनटको दूरीमा छ, म हिँडेर गए पनि सक्थेँ तपाईँबाट।
अनि एउटा नेताको फेरो समाउँछन्, एउटा हाकिमको फेरो समाउँछन्,
अनि यहाँ आउँदैन। नेताको अथवा कसै चाहिँ हाकिमको फेरो समातेर वडामा 23बाट आउनबाट टालेका छन्।
महानगरपालिकाको प्रशासन यसरी कसरी चल्छ जब कर्मचारीहरूले यसरी अटेरी गर्छन्?
कर्मचारी बसी जागिर खटाएको ठाउँमा जानुपर्छ, नत्र भने त्यस्तो कर्मचारीले जागिरबाट राजीनामा दिएर घर बस्ने हो। तर भन्दैछु म,
कार्यक्रम सार्वजनिक भएको 2 दिन पछाडि पोखरा महानगरपालिकाले ध्यानाकर्षण पत्र भन्दै एक पत्र सार्वजनिक गर्यो र सरुवा सम्बन्धी मापदण्डको मेयर धनराज आचार्य समेत तीजको गीतको म्युजिक भिडियोमा
स्वास्थ्यसँग सम्बन्धित सन्देशमूलक गीत।
कार्यालयमा कार्यरत कर्मचारीले तपाईँलाई फसाउन खोजे त्यति बेला।
मलाई फसाउन खोजेका हुन् र अहिले मेयर साहबलाई पनि, मेयर साहब त्यति नराम्रो मान्छे होइन, ती मान्छेहरूले उचाले छन् र कान भरे छन् र तैँले यस्तो गरिस् भनेर सार्वजनिक मुद्दा दायर गर्दैछन् अरे भन्ने पनि सुनेको छु। गर्दै हुन्छ, मलाई के के गर्न मन लाग्छ गर्दै हुन्छ। मान्छे गुमाउँदा त म यतिको हाँसेर हिँडेको छु भने मलाई अरू जाबाले केही भनेर केही फरक पर्दैन। खाए एउटा जागिर खाने हो, अर्थ खान मिल्दैन, मैले पटक पटक भनिरहेको छु।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिकामा कार्यरत एकजना कर्मचारी चन्द्रावती वाग्लेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कामको प्रशंसा गर्दै तीजको गीत सार्वजनिक गरेकी थिइन्। त्यो तीजको गीत सार्वजनिक गरेपछि बालेन शाहको प्रशंसा गरेकै आधारमा, त्यो गीत सार्वजनिक गरेकै आधारमा आफूलाई पूर्वाग्रह राखेर तुलनात्मक हिसाबले टाढा र दुर्गम पर्ने ठाउँमा सरुवा गरिएको दाबी चन्द्रावती वाग्लेले गरेकी थिइन्। चन्द्रावती वाग्लेको त्यो दाबी र महानगरपालिकाका सूचना अधिकारीले गरेको खण्डन सहितको सन्तुलित समाचार हामीले गएको श्रृङ्खलामा प्रसारण गरेका थियौँ। त्यो कार्यक्रम प्रसारण भइसके पछाडि के के भयो, सबैभन्दा पहिला यो हप्ता त्यो कार्यक्रम प्रसारण भएपछि के के भयो यसलाई सारांशमा हेरौँ। कार्यक्रम सार्वजनिक भइसके पछाडि चन्द्रावती वाग्लेको पक्षमा सामाजिक सञ्जालमा जनलहर देखियो। त्यसपछि कार्यक्रम सार्वजनिक भएको 2 दिन पछाडि पोखरा महानगरपालिकाले ध्यानाकर्षण पत्र भन्दै एक पत्र सार्वजनिक गर्यो, जहाँ महानगरपालिकाले 42 जना कर्मचारीहरूको सरुवा भएको छ। यो नियमित प्रक्रिया हो, कसैलाई पूर्वाग्रह राखेर र कसैको गीत गाएकै कारणले गर्दा सरुवा गरिएको होइन भनेर महानगरपालिकाले दाबी गर्यो। महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिनाले हस्ताक्षर गरेको त्यो ध्यानाकर्षण पत्रमा यो पनि दाबी गरियो कि इन्टरनेटमा अपलोड गरिएका सामग्रीहरूको भ्युज बढाउनको लागि गरिएको प्रपञ्च हो भनेर समेत महानगरपालिकाले त्यो ध्यानाकर्षण पत्र मार्फत दाबी गर्यो, आरोप लगायो। यसो त महानगरपालिकाले विवादित विषयमा विज्ञप्ति अथवा ध्यानाकर्षण पत्र सार्वजनिक गर्दाखेरि महानगरपालिकाको एकजना कर्मचारीको सरुवाको विषय विवादित बनिसके पछाडि त्यो सरुवा सम्बन्धी मापदण्ड जुन महानगरपालिका आफैले बनाएको छ, कर्मचारीहरूको पदस्थापन र सरुवा सम्बन्धी मापदण्डको दफा उल्लेख गरेर यो दफा अनुसार यो मापदण्डको 80 सालमा बनाएको मापदण्डको यो दफाको यो मापदण्डको यो दफा अनुसार कर्मचारीको सरुवा गरिएको हो, चन्द्रावती वाग्लेको सरुवा गरिएको हो भनेर महानगरपालिकाले भन्ला भन्ने अपेक्षा थियो, तर महानगरपालिकाले त्यसो गरेन। यस्तैमा चन्द्रावती वाग्लेकै फोटो र केही समाचार समेतको एउटा स्क्रिनसट समेत त्यस पछाडि सामाजिक सञ्जालमा भाइरल हुन थाल्यो। अख्तियारको फन्दामा परेकी चन्द्रावती वाग्ले नामको शीर्षक देखिने र चन्द्रावती वाग्लेको फोटो देखिने एउटा समाचारको टुक्रा जस्तो देखिने एउटा स्क्रिनसट सामाजिक सञ्जालमा फेरि भाइरल हुन थाल्यो। यो 2072 सालको घटनासँग सम्बन्धित समाचार हो भनेर भनिएको छ, झन्डै 10 वर्ष अगाडिको। त्यो जुन भाइरल भएको समाचारको टुक्रा छ त्यो आदर्श समाज दैनिकमा छापिएको समाचारको एउटा टुक्रा हो भनेर भनिएको छ, जसको आर्काइभ खोज्दै जाँदा पोखराद्वारा सञ्चालित गण्डक न्युज.कममा त्यसको आर्काइभ देखियो। त्यसपछि सामाजिक सञ्जालमा यस्तै चलिरहेको थियो। त्यस्तैमा पोखरा महानगरपालिकामा कार्यरत स्वास्थ्य स्वयंसेविकाहरूले एउटा स्वास्थ्यसँग सन्देशमूलक, स्वास्थ्यसँग सम्बन्धित जनचेतनामूलक सन्देशमूलक तीजको गीत उनीहरूकै इनिसिएसनमा महानगरपालिकाको सहयोगमा रेकर्ड गरेर त्यसलाई सार्वजनिक गरियो। यसै हप्ता, सम्भवतः यसै हप्ता त्यो गीत सार्वजनिक भयो, त्यो तीजको गीत सार्वजनिक भयो, जहाँ महिला स्वयंसेविकाहरूलाई देख्न सकिन्थ्यो महानगरपालिकाका। र पोखराका मेयर धनराज आचार्य समेत सोही तीजको गीतको म्युजिक भिडियोमा ताली बजाइरहेको अवस्थामा देख्न सकिन्थ्यो।
गाउने गीत, स्वास्थ्यसँग सम्बन्धित सन्देशमूलक गीत।
एकातर्फ चन्द्रावती वाग्लेको गीत र चन्द्रावती वाग्लेको विषय विवादित बनेको थियो, अर्कोतर्फ स्वयंसेविकाहरूले जनचेतनामूलक जुन गीत निकाले यो गीतको पनि यो हप्ता राम्रै चर्चा भयो। यस्तोमा पोखरा महानगरपालिकाका अहिलेका प्रमुख प्रशासकीय अधिकृत हाकिम श्यामकृष्ण थापाको विषयमा, श्यामकृष्ण थापाको समेतको विषयमा एउटा लेखिएको समाचार महानगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूको बीचमा भित्रभित्रै भुसको आगो सल्केसरी सल्केको पाइयो। केही कर्मचारी र केही जनप्रतिनिधिहरूले हामीलाई समेत त्यो समाचार पठाइरहेका थिए सामाजिक सञ्जालहरूमा। अब यो त यो हप्ता के के भयो, त्यसपछि यो हप्ता के के भयो भन्ने विषय। यसो त यो विषय यति धेरै चर्चा गर्नुपर्ने र यति धेरै समय खपत गर्नुपर्ने विषय थिएन, तर यो विषयको अन्तर्य र महानगरपालिकाको प्रशासनिक संरचना र प्रशासनिक क्षमता अनि महानगरपालिकाभित्र खास गरी सरुवामा हुने गरेका चलखेलहरू यी विषय भने चर्चा गर्न लायकका थिए। अब चन्द्रावती वाग्लेको सरुवा गरियो, जुन चन्द्रावती वाग्लेले आफूलाई अन्यायमा पारिएको बालेनको गीत गाएकै कारणले आफ्नो सरुवा गरेको भन्ने दाबी थियो, त्यो दाबीबाट महानगरपालिका अब चन्द्रावती वाग्लेलाई 23 नम्बर वडामा जुन पठाउने भनेर पत्राचार भएको थियो, त्यो निर्णयबाट महानगरपालिका पछाडि हट्यो कि हटेन? आजको विषयको सुरुवात यहाँबाट गरौँ। तर 23 नम्बर वडामा हामी पुग्दाखेरि त्यहाँ अर्को एउटा आश्चर्य देखियो। अर्को एउटा आश्चर्य चाहिँ के थियो भने चन्द्रावती वाग्लेको विषयमा के थियो त एकैछिनमा प्रस्तुत गरौँला। अर्को एउटा आश्चर्य के थियो भने त्यो वडामा एकजना कर्मचारी जो महानगरपालिकाका कर्मचारी होइनन्, उनी कम्प्युटरमा काम गरिरहेका थिए विगत 3-4 महिनादेखि। उनलाई किन राख्नु पर्यो भनेर बुझ्दै जाँदाखेरि पोखरा महानगरपालिकाका कर्मचारीहरू त्यो ठाउँमा नगएर, महानगरपालिकाले खटाएको ठाउँमा नगएर र महानगरपालिकाको प्रशासनले त्यहाँ कम्प्युटर जान्ने एकजना कर्मचारी पनि पठाउन नसकेर काम हल्ट भएर बाहिरको मान्छे ल्याएर हायर गर्नु परेको लज्जास्पद अवस्था पोखरा महानगरपालिका वार्ड नम्बर 23 मा देखियो। यो पोखरा महानगरपालिकाको लाचारी मात्र होइन, महानगरपालिकाको प्रशासनको लाचारी मात्र होइन, यो महानगरपालिकाको प्रशासनको असक्षमता र लाचारीको कारणले गर्दा जनताले तिरेको करमाथि भइरहेको दुरुपयोग पनि हो। महानगरपालिकामा मोबाइल खेलाएर बस्ने, फेसबुक र टिकटक चलाएर बस्ने, हाजिर गर्ने बाहेक केही काम नगर्ने कर्मचारीहरू कति छन् कति छन्। ती कर्मचारीहरूलाई 23 नम्बरमा पठाउन नसकेर, ती कर्मचारीहरू नगएर उनीहरूलाई पठाउन नसकेर एकजना बाहिरबाट कर्मचारी हायर गरेर उसलाई तलब दिने गरेर राख्नु परेको जस्तो लज्जास्पद विषय महानगरपालिकाको प्रशासनसँग सम्बन्धित अरू केही हुन सक्दैन। विषयको सुरुवात गरौँ। चन्द्रावती वाग्ले 23 नम्बरमा गइन् कि गइनन्, त्यसपछि चन्द्रावती वाग्लेमाथि लागेका मुख्य दुईवटा आरोपहरूको विषयमा हामी चन्द्रावती वाग्लेसँग फेरि प्रश्न गर्दैछौँ। सबैभन्दा पहिला 23 नम्बरको कार्यालयबाट विषयलाई अगाडि बढाउँ। दर्शक, पोखरा महानगरपालिका वार्ड नम्बर 23 को कार्यालयमा हामी आइपुगेका छौँ। चन्द्रावती वाग्लेको सरुवा गरिएको कार्यालय यहीँनिर हो। 23 नम्बरमा चन्द्रावती वाग्ले हाजिर भएकी छन् कि छैनन्, सबैभन्दा पहिला त्यसलाई हेरौँ। र यहाँ चाहिँ सचिव ज्यूको कार्यकक्षमा हामी जाउँ। सचिवज्यूको कार्यकक्ष हो यो, र जहाँसम्म मैले जसलाई देखिरहेको छु उहाँ चाहिँ यो कार्यालयको सचिव नै हुनुहुन्छ। सर नमस्कार, शुभ नाम यहाँको?
हजुर नमस्कार, मेरो कृष्ण प्रसाद गौतम।
कृष्ण सर, तपाईँ वडा सचिव हो।
हजुर, म वडा सचिव हो।
यो कुर्सीमा चन्द्रावती वाग्ले हुनुपर्ने हो जस्तो लाग्छ, तपाईँ हुनुहुन्न सर?
त्यो कुरो त मलाई थाहा भएन। जस मलाई 23को वडा सचिव पदमा खटाएर पठाउनु भयो। म योभन्दा अगाडि 15 नम्बरमा थिएँ। 15 नम्बरबाट 23मा वडा सचिवमा खटाइएको पत्र प्राप्त भएपछि म 2 गतेबाट यो वडा कार्यालयमा वडा सचिवको पदमा आएर हाजिर भएर कामकाज म भदौको 2 गतेबाट
सरले कहिले हाजिर गर्नुभयो? भदौको 2 गतेबाट, भनेपछि 2 दिन भयो। 2 दिन भयो।
आज 3 दिन भयो।
तपाईँ नयाँ सचिव आएर हाजिर गरेर काम सुरु गर्नुभएको छ।
हजुर, मैले काम सुरु गरिसकेँ।
चन्द्रावती वाग्लेको विषय त तपाईँलाई सोध्ने कुरा भएन। सरलाई चाहिँ यो कम्फर्ट नै भएको छ यो वडा?
होइन, त्यो दुर्गमको कुरो त मलाई सोधिराख्नु भन्दा नि के अरे जसले दुर्गम भन्यो त्यतैतिर जाने कुरो भयो। यो त महानगरको।
सरलाई आफूलाई कहीँ कम्फर्ट भएको छ भन्नु?
मलाई एकदम आनन्द, म खुसीले आएर कामको सुरु गरिसकेको छु।
सर रहनुहुन्छ यहाँ?
म काम गर्न आएको, म काम गर्छु।
मैले अघि अध्यक्षज्यूलाई पनि भेटेँ, अध्यक्षज्यूसँग पनि कुरा गरेँ, यहाँ कर्मचारी आउनै मान्दैनन् अरे। तपाईँ सहजै आउनु भएको हो कि आउनै परेर आउनु भएको हो?
म एकदम सहजै आएको हो। मलाई खटाएको ठाउँमा जहाँ खटाउनुहुन्छ खटाउनुहोस् भन्ने के अरे मान्छे हो म।
म यहाँनिर अर्को एउटा प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु दर्शकवृन्द। जहाँसम्म यो पञ्जीकरणमा एकजना कर्मचारी, उहाँको नाम के छ सर? याद छ तपाईँलाई? याद भएन। यहाँ चाहिँ एकजना, एक्सक्युज मी, एकैछिन आएँ है, thank you. तपाईँको शुभ नाम भनिदिनुहोस् त मलाई।
मेरो नाम संयोग सुवेदी।
संयोग सुवेदी। के काम गर्नुहुन्छ नि तपाईँले?
मैले यहाँ यो घटना दर्ताको काम गर्छु सर।
घटना दर्ताको काम गर्नुहुन्छ। कति समय भयो यहाँ काम गर्नुभएको?
यहाँ काम गरेको 4 महिना जति हुन।
4 महिना भयो। तपाईँ कस्तो किसिमको कर्मचारी हो यहाँको?
म यहाँको अहिले सहयोगी छु सर, अपरेटरमा छु।
सहयोगी कर्मचारी हो, सहायक कम्प्युटर अपरेटर। वडाले राखे हो, यहाँ राख्नुपर्ने जरुरी भएर?
ओडाले नै हो, सरले गएर भनेर अनि त्यहाँपछि सरले चाहिएको थियो भनेर अनि
मलाई अलिकति बुझ्ने गरेर भन्नुहोस्, तपाईँ अलिकति कम्प्युटरमा दखल राख्नुहुन्छ हो?
हजुर
कम्प्युटरमा दखल राख्नुहुन्छ अलि हो?
हजुर
कम्प्युटर सम्बन्धी काम गर्नको लागि यहाँ कर्मचारी महानगरपालिकाले नपठाएर अथवा यहाँ कर्मचारी नआएको कारणले तपाईँलाई राख्नु पर्यो अरे हो?
हजुर हो हो सर।
ए, तपाईँ महानगरपालिकाको कर्मचारी होइन खासमा, तर महानगरपालिकाले यहाँ कर्मचारी नखटाएको कारणले गर्दा, यो सम्बन्धी काम गर्ने कर्मचारी नखटाएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई ज्यालादारीमा राख्नु पर्यो अरे हो?
हजुर सर हो।
ठिक हो। महानगरपालिकाले यहाँ यो कम्प्युटर सम्बन्धी काम गर्ने, पञ्जीकरण लगायतका कम्प्युटर सम्बन्धी काम गर्ने कर्मचारी यहाँ आउन मानेनन्, त्यसो भएर तपाईँलाई यहाँ राख्नु पर्यो,
हजुर
तपाईँलाई हायर गरेर राख्नु पर्यो, बाहिरबाट सालेरी दिने गरेर हायर गरेर राख्नु पर्यो।
हजुर राख्नु पऱ्यो।
तर यहाँ तपाईँ किन आउनु परेको भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले यहाँ कर्मचारी नखटाएको कारणले।
हजुर सर।
महानगरपालिकाका वार्ड नम्बर 23 का वडाध्यक्ष रामकाजी गुरुङको कार्यकक्षमा जाँदैछौँ। अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको वडा कार्यालयमा अहिले चन्द्रावती वाग्ले सरुवा भएर सचिवको रूपमा आउनुपर्ने थियो, तर चन्द्रावती वाग्ले आउनु भएको रहेछ, अर्को नयाँ सचिव आउनु भएको रहेछ, अस्तिबाट हाजिर गर्नुभएको रहेछ। चन्द्रावती वाग्ले आउनु भएन?
आउनु भएन। मैले उहाँलाई फोन पनि गरेर सोधेको थिएँ, तपाईँको नाम चाहिँ नि सिफारिस भएको रहेछ प्रशासनबाट, वार्ड नम्बर 23मा आउनु भनेर, जाने भनेर, तपाईँ कहिले आउनुहुन्छ भनेर सोद्धाखेरि म आउन सक्दिनँ, म अलि बिरामी छु, म यो सवारी साधन नै राम्रोसँग चलाउन सक्दिनँ भनेर भन्नुभयो।
हजुर हजुर।
त्यही भने।
कहिलेको कुरा यो चाहिँ?
यो चाहिँ नि लगभग चाहिँ नि अब तपाईँ 26, 25, 26तिर कुरा हो,
25-26तिर कुरा भनेको त यो हामीले अस्ति कार्यक्रम प्रसारण गर्नुभन्दा धेरै अगाडि।
अगाडि
ए, उहाँलाई चाहिँ तपाईँले बोलाउनु, फोन गरेर बोलाउनु भएको थियो, कहिले आउने हो के हो?
प्रशासनमै बसेर चाहिँ मेरो वडामा कुन पठाउनु भयो भन्दाखेरि चन्द्रावती वाग्ले को नाम परेको छ, उहाँलाई किन किन आउनु भएन, अब सचिव चाहिँ नि बिदामा बस्दै हुनुहुन्छ, पुरानो सचिवको चाहिँ रिटायर हुने बेला भइसक्यो, अब यो बेलामा चाहिँ नि फेरि यो वृद्ध भत्ताहरूको चाहिँ नि ज्येष्ठ नागरिकहरूको चाहिँ नि के अरे नवीकरणको बेला हो साउन महिनामा, त्यतिखेर असाध्यै भिड हुन्छ, यो बेलामा चाहिँ नि सचिव त हुनु पऱ्यो नि, उहाँ चाहिँ अब बिदामा बस्दै हुनुहुन्छ भनेपछि अनि उहाँले चाहिँ नम्बर, मैले नम्बर मागेँ, नम्बर मागेर उहीँ के अरे तिवारी सरसँग नम्बर मागेर उहाँलाई फोन गरेँ, उहाँको अगाडि फोन गर्दाखेरि उहाँले म त आउँदिनँ त्यहाँ त, म आउन सक्दिनँ भन्नुभयो, जवाफ दिनुभयो।
ए
अनि किन चाहिँ प्रशासनले खटाएको ठाउँमा पनि नजाने, यो कर्मचारीको त एउटा धर्म हो नि त, यसरी चाहिँ आउनुपर्छ नि त भन्दाखेरि होइन म सन्चो छैन, बिरामी छु, म साधन पनि चलाउन सक्दिनँ, त्यस्तै दुर्गममा म जान सक्दिनँ, त्यस्तै ठाडो जवाब दिनुभयो। अनि म नकुराकानी बसेँ।
ए
अनि प्रशासनलाई तुरुन्त छिटो मलाई चाहिँ नि उहाँ आउनुहुन्न भने मलाई कुनै पनि जो भयो भने एउटा सचिव चाहियो, काम ठप्प हुने भयो भनेर उहाँलाई त्यही भने।
उहाँलाई त कारवाही स्वरूप पठाइएको अरे, यहाँ कारवाही गरेर पठाइएको अरे बालेनको गीत गाएर।
खै त्यस्तो मैले बुझ्दिनँ कस्तो भने अब उहाँले बालेनको गीत गाएर कारवाही भएको भन्ने मलाई त थाहा छैन होइन। तर 23 नम्बर वडा त्यति दुर्गम जस्तो लाग्दैन मलाई। हामी जम्मा चाहिँ नि हामी पोखराबाट म आउने जाने गर्छु, जम्मा चाहिँ आधी घन्टामा जसो एकदम सुस्तै आयो भने आइपुगिन्छ, सबै पिच भएको बाटो छ। यो पोखरा महानगरपालिकाको वार्ड नम्बर 23लाई चाहिँ नि यो बदनाम गर्ने काम जस्तो भयो। उहाँले गर्दाखेरि हाम्रो छवि यो वडाको छवि बिग्रियो जस्तो लाग्छ। किन भन्दाखेरि यो दुर्गम भनेपछि अब कुनै पनि वडा कर्मचारी यहाँ आउन मान्दैनन्। किन भन्दाखेरि उहाँले चाहिँ दुर्गम भनिदिएपछि त यो त भाइरल भइसक्यो।
ए अब झन् कर्मचारी यहाँ आउन नखोज्ने भयो।
त्यस्तै भयो त नि। अब त्यही भयो, यहाँ झन् यहाँ कर्मचारी आउनै खोज्ने दुर्गम ठाउँमा चन्द्र
होइन अध्यक्ष, कर्मचारी पहिला नै आउन खोज्थेनन् नि यहाँ। यो चाहिँ रियालिटी हो कि होइन? अलिकति रियालिटी भनिदिनुहोस् त। पहिला पनि कर्मचारी आउन खोज्थेनन्।
पहिला पनि धेरै कर्मचारी उहाँ कर्मचारीलाई चाहिँ सिफारिस गरेर पठाइयो, खटाइयो। तर उनीहरू कसैको अब नेताको अथवा कसै चाहिँ हाकिमको फेरो समातेर वडामा 23बाट आउनबाट टालेका छन्।
ए कर्मचारी सरुवा गर्छ महानगरपालिकाले, खटाउँछ, अनि एउटा नेताको फेरो समाउँछन्, एउटा हाकिमको फेरो समाउँछन्, अनि आउँदैन।
खटाउँछ, एउटा हाकिमको फेरो समाउँछन् अनि यहाँ आउँदैन।
नआएर नि चलेकै छ, भएकै छ।
दुःख छ नि। किन
दुःख ओडालाई तपाईँलाई त दुःख भयो, तपाईँलाई त दुःख भयो, उनीहरूलाई त चलेकै छ।
अब महानगरको वरिपरि चाहिँ नि के अरे काम गर्न पाउने त अवसर त जसले पनि खोज्छ नि, तर पनि खटाएको ठाउँमा त आउनु पनि कर्मचारीको कर्तव्य हो नि त।
त्यहाँ एकजना कम्प्युटरमा एकजना मान्छे राख्नु भएको छ तपाईँले, चस्मा लगाउने भाइ, मैले नाम अहिले ठ्याक्कै याद भएन। उहाँलाई चाहिँ तपाईँले राख्नु परेको किन? यहाँ कर्मचारी आउँदै नआएर राख्नु परेको बाहिरबाट?
आउँदै नआएर किन भन्दाखेरि उहाँ चाहिँ नि म पोखरा महानगरपालिकाले मिठु शर्मा भन्नेलाई चाहिँ नि कम्प्युटर जान्ने मान्छेलाई पठाउन खोजेको थियो, उहाँलाई पनि
यो वडामा त कम्प्युटर जान्ने कर्मचारी नै आउन खोज्दैनन् रे। हो,
त्यस्तै भयो त। अनि त्यहाँबाट पछि चाहिँ नि काम ठप्पै भयो, सबै हस्तलिखित चाहिँ नि काम गर्नुपर्ने भयो, अब महानगरको बदनाम हुने भयो। त्यस कारण चाहिँ एउटा नभएर
कम्प्युटर चलाउने कर्मचारी नभएर सबै हातले लेख्नुपर्ने अवस्था भयो।
हातले लेख्ने भयो। हातले लेख्ने मैले महानगरको के अरे कार्यपालिका बैठकमा त्यही भनेको छु, हातले लेख्नुपर्छ, छिटो कर्मचारी पठाऊ भन्दाखेरि पठाएको छु हजुर भनेर चाहिँ नाम दिन्छन्, चिठी दिन्छन्। त्यो चिठी पाएको मान्छे चाहिँ चिठी दिएको मान्छे यहाँ आउँदै आउँदैन। अनि अलि दिनपछि चाहिँ नि भोलि अर्को पठाउँला हामी हेर्दैछौँ भन्छन्, पछि चाहिँ नि एउटा पनि आउँदैन। अनि हामी बाध्य भएर एउटालाई चाहिँ यो ज्यालादारीमा राख्नको लागि हाकिमसँग सल्लाह हाने कि तपाईँले त्यो कर्मचारी तुरुन्तै पठाउनुहोस्, काम ठप्प भयो। एउटा ज्याला
हाकिमले पठाउँछन्, पठायो भनेर चिठी पठाउँछन्, ल यो कर्मचारी आयो भन्छ, तर कर्मचारी आउँदैन।
आउँदैन, चिठी आउँछ कर्मचारी आउँदैन, मेल आउँछ कर्मचारी आउँदैन,
चिठी आउँछ, कर्मचारी आउँदैन। अब यो त अति भयो, काम गर्नै नसकिने भयो भनेपछि अहिले काम त चलाउनु पर्यो भनेर ज्यालादारीमा राख्नु पर्यो।
ज्यालादारीमा राखेको त्यो पनि हाकिमसँगै सल्लाह गरेर
अब महानगरले कर्मचारी नपठाए कर्मचारी नभएका त होइन नि, कम्प्युटर चलाउन नजान्ने कर्मचारी नभएका त होइन नि त। कम्प्युटर चलाउने कर्मचारी महानगरपालिकाले खटाएर यहाँ पठाउन नसकेको कारणले र कर्मचारी नआएको कारणले गर्दाखेरि चाहिँ अर्को रकम थप गरेर मान्छे राख्नु पर्यो,
राख्न पर्यो।
बाध्यता।
त्यही बाध्यता छ, समस्या त्यही छ।
तपाईँलाई त यहाँ चन्द्रावती वाग्ले आउन्न भनिन् भन्ने कुरा पनि नौलो लागेन होला, यहाँ त यस्तै हुँदो रहेछ।
यस्तै भयो त नि। अब कोही पनि आउन मान्दैन, चन्द्रावती मात्रै होइन, खटाएको मान्छेहरू आउँदै आउँदैन, एका दुई आउँछन्। अब जहाँबाट फालिएका महानगरबाट छानिएर केही गरेर के अरे कतै तल आउनु नसकेका यहाँ आउँछन्। त्यही हो, यहाँ आउँछ काम छैन, कम्प्युटर जानेको हुँदैन।
भनेपछि यो वडामा चाहिँ महानगरपालिकाका तह लाउने वडा हो यो।
त्यस्तै हो, त्यस्तै भनौँ उहाँको त्यो मानसिक हिसाबबाट त्यही कुरा सोचिन्छ, तर खास के हो कुरो थाहा छैन होइन।
कर्मचारीलाई तह लाउनु पर्यो भने 23 नम्बरमा पठाउने जस्तो भएको छ।
तल आउने ठाउँै होइन नि यो त, सुगमै छैन भन्ने हो नि त,
होइन होइन त नि, तर त्यस्तो बनाइदिएको छ
त्यस्तो मानसिकता बनाइयो।
तह लाउनलाई। लपक्तलाई कसो गर्छस् त म 23 नम्बरमा पठाउँछु।
त्यस्तै छ के अरे ऊ बन्यो के अब के गर्ने त।
आफ्ना कर्मचारी खटाउन पनि सक्दैन महानगरको प्रशासनले भन्ने देखियो।
मैले पनि त्यो प्रशासनलाई भनेको थिएँ, तपाईँले खटाएको कर्मचारी मलाई त्यही कर्मचारी चाहिन्छ, न अरू एकचोटि खटाएर नमान्ने कर्मचारीले तल आउन नसक्ने तपाईँ कस्तो के अरे प्रशासनले खटाएको ठाउँमा नजाने भने ती कर्मचारी हुन् कि के हुन् भनेर मैले प्रश्न पनि गरेको थिएँ। अनि त उहाँले चाहिँ नि त्यसलाई उहाँलाई चाहिँ पठाउनु भएन, अब अर्को सचिव पठाइदिनु भयो। अब ठिकै छ, अब मैले चाहिँ कर्मचारी रोज्ने मान्छे
यस्तो चाहिँ किन हुँदो रहेछ अध्यक्षज्यू? नेता सरुवा भएपछि अनि नेता कहाँ पुग्ने कर्मचारी? एउटा नेतालाई समाउने सरुवा भएपछि।
त्यही त रहेछ नेपालको अहिलेको चाहिँ प्रशासन यो राजनीति खालि चाहिँ नि अब सुगम ठाउँमा सजिलो ठाउँमा मात्रै काम गर्ने, अलिकति अप्ठ्यारो असजिलो ठाउँमा राष्ट्रको सेवा गर्छु होइन भन्ने ठाउँमा चाहिँ नि उहाँहरूले चाहिँ नि ध्यान छैन।
आफ्नै चाहिँ नि मतलबको मात्रै चाहिँ नि ध्यान छ।
यहाँ कतिपय वडाध्यक्षहरूले मलाई यही कर्मचारी चाहिन्छ भनेर रोज्छन् महानगरपालिकामा,
हामीलाई त कर्मचारी पाइदिए हुन्थ्यो भन्ने छ, कर्मचारी रोज्ने त कुरै छोडिदिनु, रोजेको कर्मचारी आउँदै आउँदैन। अब प्राविधिकहरू पनि आउँदै आउँदैनन्, रोजेको के अरे रोज्यो भने ए दुर्गम छ भन्छन्,
तर तपाईँले रोज्नु त टाढा कुरा, कोही आइदियो भने हुन्थ्यो, धन्न आइदिएसम्म हुन्थ्यो भन्ने छ।
आइदिएसम्म हुन्थ्यो भने हाम्रो त्यही आशा छ, अभिलाषा छ, जनताले सुख पाउन्, जनताले दुःख नपाउन्। टाढो त टाढै छ, माथि 85बाट आउन एक दिन लाग्छ यहाँ सेवा लिनलाई होइन। उहाँलाई चाहिँ तुरुन्तै चाहिँ सेवा दिएर फर्काउनु पर्ने स्थिति आउँछ। बस
वडा कार्यालय टाढा छैन, तर फिल्डमा जानु पऱ्यो भने टाढा छ।
फिल्डमा जाने भने टाढै छ। जस्तै अब तपाईँ प्राविधिकहरू आउने मान्दैन, एउटा योजना त माथि 85को टापुमा हुन्छ, उनीहरू चाहिँ जाने आउने 2 दिन लाग्छ। अनि ती कर्मचारी फेरि त्यो अफरोड छ होइन, अफरोडमा चाहिँ जाने आउने उनीहरू झ्याउ मान्दो रहेछन्, अब झिझो मान्दो रहेछन्, अप्ठ्यारो मान्दो रहेछन्।
अहिले चन्द्रावती वाग्लेको सरुवाको विषय विवादित बन्यो, त्यो पछाडि चाहिँ महानगरपालिकामा के भयो, के भएर चन्द्रावती वाग्ले यहाँ आइनन्, महानगरपालिकाले के गर्यो र के भएर अर्का सचिवलाई खटायो भन्ने विषयमा के छ जानकारी?
त्यो चाहिँ नि उहाँले चाहिँ नि अब चन्द्रावतीको रिप्लेसमा चाहिँ नि अर्को एकदम राम्रै खालको चाहिँ सचिव पठाइदिएछु भन्ने भन्नुभयो।
चन्द्रावती वाग्लेको विषय भन्दा पनि लज्जास्पद विषय त यो हो कि महानगरपालिकाको 23 नम्बर वडामा कर्मचारी नगएर, प्रशासनले कर्मचारी नपठाएर, प्रशासनले कर्मचारी पठाउन नसकेर महानगरपालिकाको लाचारीको कारणले गर्दा जनताको करमाथि, जनताले तिरेको करमाथि दुरुपयोग भइरहेको छ। कम्प्युटर चलाउन जान्ने कर्मचारी समेत पठाउन नसक्ने, बाहिरबाट कर्मचारी मान्छे हायर गरेर उसलाई स्यालेरी दिनुपर्ने यो लज्जास्पद अवस्था थियो। 42 जना कर्मचारीको जुन सरुवा गरिएको नियमित प्रक्रिया हो भनेर महानगरपालिकाले ध्यानाकर्षण पत्र सार्वजनिक गरेको थियो र सरुवाको मापदण्डको यो दफा अनुसार कर्मचारी सरुवा गरिएको हो भनेर किन नलेखेको हो, जब त्यो विज्ञप्ति नै सार्वजनिक गर्नुपर्ने थियो भने कानुनको दफा लेखिदिएको भए सबै चुप लाएर बस्थे। त्यो ध्यानाकर्षण पत्र निकाल्ने पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसेनालाई हामीले समय माग्यौँ यस विषयमा बुझ्न र चन्द्रावती वाग्लेको विषयमा अब महानगरपालिकाले के गर्छ भन्ने विषयमा थप बुझ्नलाई हामीले महानगरपालिकाका प्रवक्तालाई सम्पर्क गऱ्यौँ। तर हामीले सम्पर्क गर्दा महानगरपालिकाका प्रवक्ता भोलिपल्ट बिहानै 5 बजे वैदेशिक भ्रमणको लागि पोखराबाट निस्कने जानकारी प्राप्त भयो र समय पाइएन। अब महानगरपालिकासँग थप बुझ्नुपर्ने कुरा थिएन, सूचना अधिकारीसँग थप बुझ्नुपर्ने कुरा थिएन। सूचना अधिकारीले आफ्नो धारणा राखिसकेका थिए, महानगरपालिकाको धारणा राखिसकेका थिए। खैर, अब यो एउटा कुरा फेरि यहाँनिर यो भ्युज बढाउनको लागि जे प्रपञ्च गरियो भनेर भनिएको छ, यो भ्युज बढाउने प्रपञ्च कसले गरे हो भन्ने कुरा चाहिँ यहाँ खुलाइएको छैन, यो अलिकति अस्पष्ट छ। चन्द्रावती वाग्लेले त बालेनको गीतको भ्युज बढाउनलाई यो प्रपञ्च गरियो भन्न खोज्या हो कि महानगरपालिकाले, कि हामीले भ्युज बढाउन खोज्यौँ, हाम्रो कार्यक्रमको भ्युज बढाउन खोज्यौँ भन्न महानगरपालिकाले हामीलाई भने हो, त्यो चाहिँ खुलाएको छैन। चन्द्रावती वाग्लेलाई भनेको हो भने चन्द्रावती वाग्लेसँगै सोधौँला, यदि हामीलाई भनिएको हो भने यो अलि अस्पष्ट भयो। यदि हामीलाई भनिएको हो भने गण्डकी छड्केले भ्युज बढाउनको लागि चन्द्रावती वाग्लेलाई प्रयोग गर्नुपर्ने अवस्था आएछ भन्ने महानगरपालिकालाई लागेको हो भने चन्द्रावती वाग्लेको विषय होइन, महानगरपालिकाको कुन काण्डमा कति भ्युज आउँछ भन्ने कुरा चाँडै नै देखाइदिउँला। अब यस पछाडि चन्द्रावती वाग्लेमाथि लागेका मुख्य दुईवटा आरोपहरू, एउटा नियमित सरुवा थियो, अतिरञ्जित गरियो र भ्युज बढाउने स्टन्ट गरियो, महानगरपालिकाको ध्यानाकर्षणमा भनिएको छ। र अर्को 10 वर्ष अगाडि अख्तियारको फन्दामा परेकी चन्द्रावती वाग्ले भन्दै जुन स्क्रिनसट भाइरल भइरहेको छ, यसको वास्तविकता के हो? नमस्ते हजुर, म फेरि आएँ, थोरै समय लिएँ है।
किन होला सर फेरि घरिघरि मलाई झन् साह्रै विवादमा यसै त मलाई उहाँ समाचार दिएको भनेर अब यस्ता विभिन्न खालका लान्छनाहरू लाएर हैरानी पारेको अवस्थामा फेरि हजुरहरू आउँदा मेरो जागिर धरापमा पर्दैन भने।
सरी, मैले तपाईँलाई होइन, हामीले त अब थप कुराहरू जे भए त्यो विषयमा फेरि तपाईँमाथि पनि केही प्रश्नहरू उठे, त्यो बारेमा त हामीले प्रश्न सोध्नु पऱ्यो तपाईँलाई। म्याम, सबैभन्दा पहिला हामी 23 नम्बर वडामा गएर आयौँ। 23 नम्बर वडामा अर्को एकजना सचिव जानुभएको रहेछ, तपाईँ चाहिँ जानुभएको रहन्छ, तपाईँ जानु परेन। अब
मलाई थाहा छैन सर जानुपर्छ कि पर्दैन। अब त्यही त नि हाकिम साहबलाई भेट्ने अनुकूलै मिलेन। हेर्नु न म कतिचोटि गएँ, ठ्याक्क म जाने अनि हाकिम साहब काठमाडौँ गएको बेला पर्दो रहेछ, भेट्न पाएको छैन। अब त्यसो भएर अर्को चाहिँ के भन्नुहुन्छ सरले भनेर बसिरहेको छु, म जान नसक्ने भनेर त एउटा निवेदन।
त्यहाँ त अर्को कर्मचारी गइसक्नु भएको रहेछ।
हजुर गइसक्नु भएको अरे भन्ने पनि बुझेँ मैले, अब कामै रोकिएको कि भनेर मैले बुझेको। अर्को सचिव पहिला 15 नम्बर हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ भन्ने पनि जानकारी पाएँ। जानकारी त लिइराखेको छु मैले नि होइन। अब अरू कुरा त
तपाईँले सुरुमा चाहिँ मेरो जागिरै जाने हो कि भनेर सुरु गर्नुभयो, के हो त्यस्तो, के भन्न खोज्नुभयो तपाईँले?
जागिरे जान सक्छ नि सर। अब मान्छेहरूले त हेर्दाखेरि म अफिसमा जाँदा म दुई तिनचोटि गएँ, अहिले त म अफिसमा जानै नसक्ने भएको छु कि सबैजनाले अलि अर्कै नजरले हेरे जस्तो, यसले गल्ती नै गरेकी हो कि जस्तो त्यस्तो हिसाबले हेर्न थाले कसैले। अनि कसैले चाहिँ फेरि त्यो मेरो हुँदै नभएको एउटा मेरो बढुवा रोक्नलाई प्रपञ्च गरिएर नियोजित रूपमा चाहिँ अख्तियारको टिमै बोलाएर बाहिर गाडी राखेर मान्छे सहित बोलाएको एउटा प्रपञ्च थियो। तर त्यो दिन म सत्यको जहिले पनि
म यो विषयमा आउँछु, एकैछिनमा आउँछु है, मलाई प्रश्न गर्न दिनुहोस् यो विषयमा। त्योभन्दा अगाडि अर्को एउटा सन्दर्भ छ। म वडा नम्बर 23 मा गएर आएँ, त्यहाँको वडाध्यक्षले एउटा गुनासो गर्नुभयो। एउटा गुनासो भन्दा पनि त्यहाँको वडाध्यक्षले एउटा आपत्ति जनाउनु भयो, हाम्रो वडालाई दुर्गम भनियो, हाम्रो वडालाई विकट भनियो र हाम्रो वडाको बदनाम गरियो भनेर भन्नुभएको छ उहाँले।
मैले वडाको विकट भनेर भन्न वडालाई बदनाम गर्न खोजेको पनि होइन। ठाउँ त त्यो मैले भन्ने होइन नि त, हजुरको नाङ्गा आँखाले पनि त देख्न सक्नुहुन्छ नि त। 23 नम्बर वडा र अरू यो सहरी वडाहरूमा कतिको फरक छ भन्ने कुरो त सायद अब तपाईँहरूलाई पनि थाहा छ होला, पोखरा नजिकैको मान्छे। म चाहिँ त्यो ठ्याक्कै वडा कार्यालयमा गएको छैन, मैले रे रे भनेको फोन गरेर त्यहाँको साथीहरूसँग सोधेको मात्रै हो, वडा कार्यालयमा पुगेको छैन। तर अब यति भएपछि एकचोटि चाहिँ हेर्नलाई कहाँ रहेछ, कहाँ कतिको नजिक रहेछ भन्ने कुरो चाहिँ एकचोटि जान मन लाग्यो यति भएपछि।
ल अब म प्रसङ्गमा प्रवेश गर्छु है। यो समाचार सार्वजनिक भइसके पछाडि दुईवटा विषयका प्रतिक्रियाहरू आए। एउटा विषय महानगरपालिकाले एउटा ध्यानाकर्षण निकाल्यो। प्रवक्ता मोतीलाल तिमसेनाले एउटा ध्यानाकर्षण सम्बन्धमा भनेर एउटा पत्र सार्वजनिक गर्नुभएको छ उहाँले हस्ताक्षर गरेर। यसमा दुईवटा कुरा छन्, मुख्यतया यसमा दुईवटा कुरा छन्। यसमा महानगरपालिकामा कार्यरत कर्मचारीहरूको नियमित सरुवा, आन्तरिक सरुवा गरिएको विषयलाई विषयान्तर गरियो, भ्रामक टिप्पणीहरू गरियो र महानगरपालिकाले कुनै व्यक्ति वा गीत सङ्गीतप्रति लक्षित नभएर लक्षित गरेर सरुवा गरेको होइन, नियमित प्रकृतिको सरुवालाई अतिरञ्जित गरियो भन्न महानगरपालिकाले, तपाईँकै महानगरपालिकाको प्रवक्ताले भन्नुभएको छ। के हो यो चाहिँ?
अब यस्तो भयो सर, एउटा जाबा सामान्य कर्मचारीले एउटा गीत लेखेकै भरमा सिङ्गो महानगरपालिका म प्रति खनिनुपर्छ भन्ने मलाई लाग्दैन। फेरि मलाई त कारवाही गर्ने भनेको त मेरो त हाकिम साहब हो नि त, त्यहाँको त कर्मचारीको लागि त त्यहाँको प्रमुख प्रशासकीय अधिकृत नै काफी हुनुहुन्छ भनेपछि सिङ्गो महानगरपालिकाबाटै त्यसरी प्रवक्ताले त्यो जारी गर्नुपर्छ भन्ने चाहिँ अब मलाई के गर्न खोजिएको, कहाँ लान खोजिएको भन्ने कुरो चाहिँ मलाई थाहा छैन। म त अहिले त यति धेरै उ भएको छ कि सर, हदै गर्लान् बाले बाँधेरै कुट्लान् भने जस्तो, हदै भनेको मेरो जागिर खाने हो नि त, अरू त केही गर्न सक्दैनन् नि त। मेरा छोरछोरी खान सक्दैनन्, मेरो सम्पत्ति खान सक्दैनन्, मेरो लाइफ त्यसै ड्यामेज गराउन सक्दैनन्। बदनाम गर्ने र एउटा जागिर खाने हो हदै सक्ने भनेको। त्यो खानुहुन्छ र उहाँलाई सन्तोष मिल्छ भने खानु, अब मैले के भन्न मिल्छ? म त निरीह कर्मचारी, म शक्तिमा छैन, सत्तामा छैन, पहुँचमा छैन, मसित त खालि एउटा कलम छ, मैले लेख्ने शब्दहरू, मैले विभिन्न बेलामा चित्त नबुझेका कुराहरू बाहिर भन्नभन्दा आफ्ना पीडाहरू मेरो फेसबुकको वालमा पोख्ने गर्छु। ऐपछि पनि मैले मुक्तक मार्फत मैले धेरै कुराहरू लेखेको छु। शक्ति र सत्तामा आफू जानेर म पीडित भएको आफूलाई अनुभव हुन्छ, त्यो कुरो कस कहाँ गएर जाने त भन्दा आफ्नै मेरै फेसबुकको वालमा लेख्दा पनि ए के लेखेको किन लेखेको भनेर त्यस्तो खालको अलिकति मलाई हेरास गराउने कुराहरू मलाई चाहिँ यो एकदमै गाह्रो भइरहेछ सर।
यसको मुख्य कुरा भनेको चाहिँ तपाईँले बालेन शाहको गीतकै कारणले गर्दाखेरि तपाईँलाई पूर्वाग्रह राखेर सरुवा गरियो भन्ने तपाईँको दाबी थियो, तर महानगरपालिकाले यो नियमित प्रक्रिया हो जहाँ 42 जना कर्मचारीहरूको सरुवा भएको छ।
एकदमै दाबी, अहिले दाबी 42 जनाको भइसकेपछि पनि तपाईँले हेर्न सक्नुहुन्छ फेरि 11 जनाको भोलिपल्टै जसलाई चाहिँ अलिकति अप्ठ्यारो भनेर गुनासो आयो उनीहरूको 11 जनाको छुट्टै बनाइराखेको छ। जो जो त्यहाँ भनिएका थिए ती मान्छेहरू अहिले त्यहीँ त्यहीँ हुनुहुन्छ। त्यो हिसाबले कसरी प्रक्रियागत रूपमा भएको मलाई मात्रै बास गर्नुपर्ने
सरुवा भएका 42 जना कर्मचारीहरू गएनन् सरुवा भएको ठाउँमा।
गएका छैन। सरुवा भएका 42 जना मध्ये कोही मान्छे नन्द, केही मान्छे गए, केही मान्छे गए, जो चाहिँ अब कोही कसैले च्यापे, कोही कसैले च्यापे, कोही कसैले माया माने, कोही कसैले माया माने, ती मान्छे चाहिँ जस फेरि अर्को चिठी बनेर अर्को ठाउँमा यथावत भए। तर मेरो बारेमा महानगरपालिका पछि लाउनु पर्ने कारण के हो र अनि मिडियाहरू पनि पछि लाउनु पर्ने कारण के हो? अब त मैले हजुरलाई क्वेसन गर्छु भन्ने मलाई भइसक्यो सर। म यसै पीडित छु नि त, मलाई एउटा गीत गाएको भरमा मैले अरू गल्ती के गरेँ त नि? अनि सबै सारा शक्ति खनिनुपर्छ न मसित र त्यत्रो प्रेस विज्ञप्ति नै गर्नुपर्छ।
मैले महानगरपालिकाले गरेका दाबीहरूको विषयमा तपाईँसँग प्रश्न गर्दैछु। एउटा दाबी भनेको त्यो नियमित प्रक्रिया थियो जहाँ 42 जनाको
नियमित प्रक्रिया हो भने ल ठिक छ, नियमित प्रक्रिया नि हो भने नि हामी मान्नुपर्छ। कर्मचारी बसी जागिर खटाएको ठाउँमा जानुपर्छ, नत्र भने त्यस्तो कर्मचारीले जागिरबाट राजीनामा दिएर घर बस्ने हो। तर भन्दैछु म, मलाई 3 महिना यहाँ आएको 3 महिना पनि नहुँदै त्यहाँ पठाउनु पर्नको कारण के थियो, त्यो उहाँहरूलाई के थियो भन्दा मैले सुनेको भनेको बालेनको गीत गाएरै हो। मैले भनिहालेँ अघिल्लो भेटमा पनि तपाईँले सोद्धाखेरि मैले त्यही भनेको थिएँ।
अब महानगरपालिकाले त ध्यानाकर्षण भनेर यहाँ
भने पनि मैले जति यो पिठोलाई जति पटक हाले पनि पिठै हुन्छ, पिठोलाई जति पटक हालेर पिने पनि पिठै हुन्छ। त्यो
अब महानगरपालिकाले नयाँ कुरा के भनेको छ भने यो कार्यालयले गरेको सरुवाको वास्तविकतालाई हृदयमङ्गन गरी इन्टरनेटमा अपलोड गरिएका सामग्रीहरूको भ्युज बढाउने मनसायले गरिएका भ्रामक प्रचार भन्न भनिएको छ। तपाईँको गीतको भ्युज त वात्तै बढेको देखियो, भ्युज बढाउनको लागि यो प्रपञ्च गरेको भन्ने महानगरपालिकाको आशय छ।
ल भ्युज बढाइदिनु भयो, मलाई अनावश्यक प्रचार गरिदिनु भयो, मलाई एकदम हाइलाइट गरिदिनु भयो, अन्तर्राष्ट्रिय स्तरमा मलाई नचिनेकालाई नै चिनाइदिनु भयो। उहाँहरूले मलाई चाहिँ खेद्दा पनि म चाहिँ अगाडि आएँ। यसको लागि म एकदमै हार्दिक आभार प्रकट गर्दछु। जो जसले म प्रति अन्यायपूर्वक एउटा नराम्रो होस् भनेर खालको कारबाही स्वरूप गर्दाखेरि पनि मलाई एउटा सबैले चिन्ने मौका पाए, त्यसको लागि म भन्दैछु सर, म भन्दैछु, त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तर महानगरपालिकाको यो
मसँग मलाई यो लखेट्नलाई संलग्न हुने को को हुन् उहाँहरूप्रति पनि उहाँहरूको सधैँ जय होस्, कल्याण होस्। मैले कहिल्यै कसैको कुभलो चिताउँदिनँ, तर अन्याय सहँदिनँ। र अर्को कुरो भ्युर बढाएर खान पर्ने पनि छैन। दाल र भात खानलाई मलाई पुग्छ घरै। मेरो पर्सनल खर्च गर्न कहिले कहिले गीत लेख्नलाई मेरो तलब 55, 57, 58 हजार मेरो तलब हुन्छ। मेरो सिङ्गो ज्यान पाल्ने हो। मेरो छोराको आफ्नै कमाइ छ, मेरो छोरीको आफ्नै कमाइ छ। मलाई कसैलाई पाल्न पर्ने, साना बच्चा हेर्न पर्ने मैले कोही छैन। र मलाई भ्युज बढाएर त्यहाँबाट अलिकति पैसा आउँथ्यो कि भनेर किन्नु पनि छैन। र बालेन शाहलाई चिनाउन पनि मैले पर्दैन, त्यो अन्तर्राष्ट्रिय स्तरले चिनेको मान्छे हो। उहाँलाई हो मैले उहाँको नाममा गीत गाइदिएर उहाँलाई चिन्थेँ कि भन्नु पनि छैन। उहाँ आफै बालेन ब्रान्डेड हो, उहाँको त सबैले चर्चा गरिसकेको हो। मैले त्यस्तो मान्छेको म पनि एउटा गीत गाउँछु भनेर मना उठेर भावले गाएको। यो गीतले यति ठुलो चर्चा लिएला भन्ने पनि थाहा थिएन। यति धेरै म पीडित हुन पर्ला, यो गीतका कारणले म यसरी खेदिनु पर्ला, म चापाकोट पुग्न पर्ला भनेर गाएको गीत होइन सर। यो बालेनको गीत लाउँदा त मलाई के पनि डर लाग्थेन, किनभने गरेका राम्रा र देखेका कुरा भनेको छु त। अनि यति धेरै आलोचित हुन पर्ने अनि उहाँको नाम बेचेर मलाई भ्युवर बढाउन पर्ने पनि केही पनि छैन सर। त्यस्तो हजुरले देख्नु भएको छ भने खोजी पत्रकारितामा मेरो ब्याकग्राउन्ड, मेरो 3 पुस्ते 7 पुस्ते कति हेर्न पर्छ त्यो चाहिँ हेरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्दछु।
तपाईँ आफ्नो अडानमा अहिले पनि प्रश्न हुनुहुन्छ, तपाईँको सरुवा पूर्वाग्रह राखेर बालेनकै गीतको कारणले भएको भन्ने कुरालाई सच्याउनुहुन्छ कि तपाईँ त्यसमा अडिग हुनुहुन्छ?
म त्यसमा अडिग छु, त्यसमा अडिग छु नि, नत्र एउटा कर्मचारी त यत्रो दम्म लिएर बस्नुहुन्छ। मलाई त ठामको ठाम कारवाही हुन्छ। उहाँहरूसित रातो कलम छ, शक्ति छ, सत्ता छ, पावर छ। उहाँसित मात्रै नभई उहाँका पछाडि भएका ती दुई चारजना कर्मचारी जो मलाई विगतदेखि नै दुःख दिएर एउटा गोमन साँपले जसरी डसेका थिए, तिनले पनि अहिले डसिरहेका छन्। मेयर साहबसित मेरो के पूर्वाग्रह छ? उहाँ त मेरो छिमेकी पनि हो। मेरो घर न्यु रोडमा हो, मेयर साहबको घर नयाँ बजारमा हो। हाम्रो त दूरीले हिँडेर जाँदा पनि 10 मिनटमा मेयर साहबको घर पुगिन्छ। उहाँले चाहिँ म सामान्य कर्मचारी हो नचिन्न सक्नुहुन्छ, मैले त चिन्छु नि त मेयर साहबलाई। उहाँ त नगरपिता हो, म उहाँको भोटर पनि हो, म यहाँको भोटर पनि हो, यहाँको कर्मचारी नि हो, यहाँको करदाता पनि हो। अनि म माथि उहाँहरू त्यसरी लाग्नुपर्ने शक्ति नै सारा नगरपालिकाको बोर्डै संयन्त्र लाग्नुपर्ने कारण के हो मलाई?
के हो त, के बुझ्नुभयो तपाईँले?
मैले त त्यही त नि, त्यही अनभिज्ञ भएँ त नि। बालेनको गीत गाउँदाखेरि तपाईँले नि सुन्नुभयो होला नि त, केही छ कमजोरी मेरो बालेनको गीतमा? मैले त्यस्तो गाएँ जस्तो लाग्छ? मैले भ्युज बढाउन गाएँ जस्तो लाग्ने भए मेरो 5 वर्ष 6 वर्ष अगाडिका गीतमा 7,000 8,000 भ्युज थिए। मैले किन त्यो गीतलाई गरिनँ त नि? भ्युज बढाउन भयो भए त मैले नि त्यसमा बखाडा झिक्न सक्थेँ होला, जे पनि गर्न सक्थेँ होला, मेरो बढाइदेऊ भन्थेँ होला। जबकि उहाँहरूले त भ्युज बढाउन पैसा कमाउन भन्ने खालको एकदम दरिद्र मानसिकता भन्नुभयो गर्नुभएको। मैले अहिलेसम्म पनि मेरोमा कति आयो, मेरो च्यानल राम्रोसित मोनिटाइज गरेको छैन। त एउटा च्यानल चाहिँ खोलेँ मैले, त्यसमा फेरि आफूले पनि सबै कुरा जानिँदो रहन्छ। आफ्नो पासवर्ड जसलाई पायो उसलाई दिँदा नि यसरी खेद्या बेला कता के हालिदिनु भनेर डराउन पर्ने हेर्नु। मैले फेरि त्यसमा त्यो आइटीका कुराहरू जान्दिनँ। अनि अब छोराछोरी अब यता बाहिरतिर भएर बिजी भएको भएर उनीहरूलाई पनि भन्न पाएको छैन। त्यसले मोनिटाइज गरेछु, त्यहाँ एउटा पिन आउँछ अरे हुलाकबाट, त्यो पिन हालेपछि अनि त्यहाँ हेर्न मिल्छ अरे भन्ने कुरा चाहिँ सुनेको छु। त्योभन्दा अरू केही गरेको छैन। उहाँहरूले त भ्युवर बढाउनलाई पैसा कमाउनलाई त्यस्तो गरेछ भने त्यहाँबाट आएको पैसा को कोले असन्तुष्टि व्यक्त गरेका हुन्, म त्यहीँ बाँडिदिन्छु त्यो।
म्याम, अब तपाईँलाई मैले सोध्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। तपाईँको यो समाचार सार्वजनिक भइसके पछाडि त्यस पछाडि एउटा झन्डै 9 वर्ष अगाडिको न्युज भाइरल भयो।
हो, यसबाट नि
त्यो 9 वर्ष अगाडिको न्युजको टाइटल अब सामाजिक सञ्जालमा आएअनुसार त्यसको टाइटल छ अख्तियारको फन्दामा परेकी चन्द्रावती वाग्ले भन्ने यो टाइटल छ। मैले यो प्रिन्ट गरेर लिएर आएँ।
मेरो फोटो
यो तपाईँको फोटोसहित यहाँ एउटा घटना 2 भनेर सुरु हुने यो एउटा समाचारको एउटा टुक्रा छ। अब यहाँबाट सुरु गरौँ। सबैभन्दा पहिला अख्तियारको फन्दामा परेकी चन्द्रावती वाग्ले, तपाईँको विगत त यो पो रहेछ त भन्न पर्नु पर्यो हामीले। तपाईँ विगतमा अख्तियारको फन्दामा परेर र अख्तियारले तपाईँलाई त्यसै छोडिदिएको, फन्दामा पर्नु भएको, तर अख्तियारले तपाईँलाई पक्राउ गरेर लानुपर्नेमा त्यसो नगरिकन महानगरपालिकालाई नै यो केस मिलाउन भनेर जिम्मा दिएर तपाईँ उम्किनु भएको, तपाईँको विगत यो रहेछ भन्ने कुरा यो स्क्रिनसटले देखाउँछ।
ल, मैले यसको प्रश्न तपाईँलाई नै भने, अख्तियार भनेको एउटा सम्मानित संस्था हो। सम्मानित संस्थाले कुनै पनि व्यक्ति रङ्गियात फेला परिसकेपछि उसले हस् तपाईँ नगरपालिकाको छोरी हो, भान्जी हो भनेर छोडेर जान्छ कि मलाई केही कारबाही गर्छ अख्तियारले? तपाईँलाई सोधेँ मैले, तपाईँको आउने यस्ता एपिसोडहरूमा के छ यो तपाईँहरूको, मैले तपाईँलाई सोधेँ। र अख्तियारले कुनै मलाई कारबाही गरेको छ?
स्टिङ अपरेसन हो, तपाईँ 5000 रुपियाँ घुससहित फेला पर्नु भएको भन्ने दाबी यहाँनिर छ, यो स्क्रिनसटमा छ, अनि तपाईँ पक्राउ पर्नु पर्थ्यो।
पर्थ्यो, पक्राउ पर्नु पर्थ्यो हो। मैले यहीँनिर यदि अख्तियारको पहलमा भएको भए त म पक्राउ पर्नु पर्थ्यो नि त। यो त मलाई सिधै लगाइएको ब्लेम हो। अब कहाँनिर फसाउने, कहाँनिर घटाउने? र यसको सन्दर्भमा पनि मेरो जसले सेयर गरे यो
घटना भएको त थियो, यो 72 सालको घटना थियो, अहिले आएर यो भाइरल भएको छ।
सुन्नुहोस्, म यो घटना के भयो
यो घटना के भएको थियो ल भन्नुहोस् त। अझ तपाईँमाथि आरोप त के छ भन्दाखेरि तपाईँको पहुँचको कारणले गर्दाखेरि अख्तियार ब्याक भएको, अख्तियार नरम भएको र त्यो मुद्दालाई महानगरपालिकालाई नै, त्यति बेलाको उपमहानगरपालिकालाई नै हेर भनेर सुम्पिएर अख्तियारले आफ्नो अख्तियारी नै सुम्पिएर तपाईँको पहुँचले, तपाईँको एक्सेसले गर्दाखेरि तपाईँ बच्नु भएको, अख्तियारसँग तपाईँले पावर सेयरिङ गरेर सेटिङ मिलाउनु भएको भन्ने छ।
ल, म कति ठुलो मान्छे रहेछु अख्तियारसित पावर सेटिङ गर्न सक्ने। जब एउटा सामान्य कर्मचारी नासुमा कार्यरत थिएँ, एउटा कुरो। अर्को कुरो त्यहाँ नक्साको के के भन्ने भनेको छ होइन। नक्सामा पहिलो कुरो भनेको प्रशासनिक कर्मचारीको कुनै पनि हात हुँदैन। नक्सा त्यहाँको त कति इन्चीको, कति फिटको, कति वर्ग स्क्वायर फिटको भन्ने कुरो प्राविधिक पाटो रह्यो र त्यसमा एउटा प्रशासनिक कर्मचारीको एउटा केही हात हुँदा पनि हुँदैन। दोस्रो कुरो, यो कुरो कसरी आयो, अख्तियारै कसरी आयो भन्ने सम्बन्धमा म तपाईँलाई प्रश्न पार्छु। 72 सालको असोजको 11 गते हो। त्यो 11 गते मैले किन सम्झिरहेको छु भन्दा मेरो आफन्त बित्नु भएको थियो दमकमा, झापाको अस्पतालमा को क्वार्टरमा बस्दै रहनुभएको मेरो आफन्त बित्नु भएको थियो। झापाबाट लास ल्याइँदै थियो पोखरा। म त्यो दिन बिदामा छु र म बिहानदेखि त गएर उहाँको घर थियो यता मालेपाटन, के अरे बाँझापाटन, बाँझापाटन गएर बिहानभरि बस्यौँ। लास आइपुगिसकेपछि रामघाटमा आएर दाह संस्कार गरेर फर्कने क्रममा थिएँ र महानगरपालिका र मेरो घर भनेको नजिकै भयो, आडामा जोडिएको। महानगरपालिकाको गेट क्रस नगरी मेरो घर पसिँदैन। आउँदै थिएँ, साथीहरूले अब त्यो प्रपञ्च मिलाउँदै रहेछन्। त्यो बाहिर जाडो, असोजको 11 गते हो, जाडो जाडो थियो। अनि त्यो बाहिर यसो फर्स्ट के अरे घाम ताप्ने उभिने काम नभएला खाजा खाएपछि त्यसरी उभिने चलन थियो, त्यसरी नै उभिएका रहेछन् साथीहरू। अनि मलाई त्यो प्रपञ्च पारेर मिलाए। त्यो मिलाउनुको कारण के थियो भने
के मिलाए? तपाईँलाई घुस ल्याएर हालिदिए
होइन, मलाई घुस ल्याएर हालिदिएका होइनन्, मलाई आउनु आउनु भित्र भने। अनि मलामाबाट आएको मान्छे, म डेकोरेसन अब उसमा पनि थिइनँ। त्यसपछि आउनु भने त्यहाँ उभिएँ। उभिँदा उभिँदै उनीहरूले जाम चिया खान जाम भित्रै भने।
कसले? त्यो चाहिँ कसले?
त्यो भनेको मेरै कार्यालयका साथीहरू थिए, कार्यालयमा काम गर्ने साथीहरू थिए, मेरै कार्यालयमा काम गर्ने साथीहरू जो चाहिँ मलाई त्यतिखेर नै पिछा गर्थे र अहिले पनि पिछा गरिरहेका छन्। त्यसपछि बल्ल मैले यिनीहरूको नियत यस्तो रहेछ भन्ने कुरो बुझेँ र ती मान्छे अहिले होइन, तिनी भोलि पनि मेरा पछि लाउँछन्, अहिले पनि मेरा गल्ती के के छन् भनेर खोज्न हिँडिरहेका छन् अरे। इभन म काम
त्यसपछि के भयो? यो यसैमा जाउँ, त्यसपछि के भयो?
त्यसपछि चाहिँ उहाँ के अरे त्यो बेला के थियो भने एउटा विज्ञापन खुलेको थियो। अनि त्यसमा मेरो विरोध के थियो भने कर अधिकृतको विज्ञापन 8 बजे यति गते भने ह, अर्को अधिकृतको प्रशासकीयको 8 गते यति बजे ह। त्यसो भन्दा विज्ञापनको टाइम फरक पारिदिनु न, क्वालिफाइड योग्यता पुगेकाले त सबैले दिन पाउन पर्यो नि, एउटालाई सेटिङ गरेर किन विज्ञापन गर्ने भन्ने मेरो दावा थियो। मेरो चाहिँ हामी अदालतमा पनि मुद्दा हाल्न गएको थिएँ। उनीहरूको रिस भनेको त्यो थियो मसित अदालतमा मुद्दा हालेको र 20% छुट्याउन पर्ने थियो आन्तरिक बढुवा, छुट्याइएको थिएन। त्यो विज्ञापनको तपाईँलाई चाहियो भने म कपी देखाउन सक्छु, मैले राखेको छु अझै पनि। र त्यहाँ 20% छुट्याउनु भन्दा छुट्याइएको थिएन। त्यो 20% छुट्याएपछि म स्वतः पर्ने थिएँ, किनभने म एकजना मात्रै थिएँ, मसित सँगै जागिरहेको एकजना ईश्वरी ढकाल म्याडम।
म्याम प्रसङ्गमा जाउँ, तपाईँ यो घुससहित तपाईँ फेला पर्नु भएको हो कि होइन?
यो फेला परेको होइन, पहिला म टुङ्ग्याउँछु। र उहाँ उता गएपछि म मात्रै एक्लै थिएँ, त्यहाँ मेरो सम्भावना 100% देखेर मान्छेलाई जेलियोस् भयो। अब मलाई त्यहाँबाट रोक्नलाई के गर्ने त नि भन्दा प्रपञ्च मिलाएर उनीहरूले अब यस्तो हो भनेर बोलाएर सबै प्रपञ्च गरेर गाडीसहित आएको हो बाहिर, अख्तियारको गाडीसहित आएको। त्यसपछि मलाई जाम भने अनि आफ्नै चेयरमा बस्न त के भएर बिदाई लिएको मान्छे नि भने सामान्य सोचे चिया खाएँ। र उहाँले त्यो उहाँलाई मैले अहिले पनि चिन्दिनँ, अहिले देखेँ भने पनि चिन्दिनँ, त्यतिखेर पनि चिन्थिनँ मैले। र उहाँलाई बोलाइसकेपछि अब यहाँनिर यो टेबलको उतापट्टि चाहिँ खाममा रहेछ अरे है, मैले त देखेँ कि नि होइन पैसा।
पैसा
थियो अरे। मैले देखेँ कि होइन, मैले छोएँ कि होइन, मैले मागेँ कि होइन। अनि त्यहाँबाट गरर सञ्चारकर्मीहरू र अख्तियारको मान्छेहरू भित्र आउनुभयो। अनि त्यसपछि म त के हो के हो भन्ठाने है, के हो भने अलमल्ल परेँ। म डराउँदा नि डराइनँ कि, किनभने मैले त्यो त्यस्तो खालको वातावरण भयो भने म डराउँथेँ, के होला भन्ने आफूलाई हुन्थ्यो, के हो अरूलाई नै केही गर्न आएर छन् कि आज के भएर चाहिँ म बिदामा बसेको, म यहाँ त यहाँको शाखा प्रमुख भन्ने लाग्यो मलाई। अनि त्यसपछि त्यहाँ गेटडी एकजनाले के फोन गरेको सुने भने उहाँ त लेडिज हुनुहुँदो रहेछ, के अरे महिला प्रहरी पठाइदिन पर्यो भन्ने पनि भनेको सुने। अनि त यामा यो कसलाई भनेको, मलाई भनेर रहेछ क्या भन्ने। त्यसपछि बल्ल म झसङ्ग भएँ।
भनेको पक्राउ गर्न, तपाईँलाई पक्राउ गर्न।
पक्राउ गर्न महिला प्रहरी पठाइदिनु भनेको सुने। अनि त्यसपछि के हो भन्दाखेरि अनि तपाईँलाई थाहा छैन र के हो भन्नुहुन्छ भनेर एकजना जेन्ट्स मान्छेले भन्नुभयो। के हो सर मलाई त थाहा छैन, म आज बिदामा थिएँ, म भर्खरै आएको, के हो मलाई थाहा छैन भने। अनि गफ गर्दा चाहिँ उनीहरूले उता अख्तियार के भने महिला प्रहरीहरू सबै उता गएको भएर कता कता बिजी हुनुहुन्छ अरे, त्यो दिन धेरै ठाउँ स्टिङ अपरेसन थियो अरे। अनि त्यहाँको अरू लेडिज कर्मचारी आउनुभयो दुईजना, सायद चौथो तहको बहिनीहरू होला भन्ने लाग्छ मलाई अहिले पनि। अनि त्यहीँ बसे गफ गरे, उनीहरूले हेरे, अनुसन्धान गरे, त्यहाँ मेरो केही गल्ती देखेनन्। त्यसपछि के भन्नु, म टोइलेट जान लागेको, टोइलेट जाँदाखेरि दिदी सल छोडेर जानु भन्नुभयो एउटा बहिनीले। अनि मैले बहिनी झुन्डिएर मर्छ भन्ने लाग्यो तपाईँलाई, म त्यति निडर मान्छे पनि होइन, तपाईँ जत्रो मेरो छोरी छ, मेरो छोरा छ, मलाई त्यसरी खानुपर्ने पनि छैन, 5000 मागेर खानुपर्ने छैन, म 10,000 सहयोग गर्ने खालको परिवारको मान्छे हो, मलाई त्यस्तो गर्नु छैन, तपाईँहरू ढुक्क हुनु, तपाईँहरूले बोलाएका ठाउँ जाम्ला, के गर्नुपर्छ गरौँला, गल्ती रहेछ भने कारबाही खाम्ला, के फरक पर्छ त, काम गर्दा कहिले गल्ती हुनसक्छ, मबाट गल्ती भइरहेछ भने अब कारबाही खाम्ला भनेर मैले भनेपछि उहाँहरू नि एकदमै स्तब्ध हुनुभयो, केही बोल्न सक्नु भएन। हाकिम साहबहरू सबै कार्यालयका सबै कर्मचारी आउनुभयो। अनि जो बोलाउने हुनुहुन्थ्यो उहाँहरू अमिलो मुख पारेर अलि बाहिरपट्टि साइड लाग्नुभयो। त्यहाँ म मेरा अगाडि चाहिँ त्यो देखा पर्नु भएन, उहाँहरू सहानुभूति दिन पछि आउनुभयो, त्यो टोली गएपछि सहानुभूति दिन आउनु थियो, तिमीहरूको सहानुभूति चाहिँदैन मलाई, तिमीहरूले यो गरेका हौ भनेर मैले त्यहाँबाट बोल्न सुरु गरेको। त्यसपछि ती तिनजना मान्छे एकदमै लाएर बोल्ने, दुईजना अलि साइडमा बोल्ने मान्छेहरू छन्।
त्यसपछि के भयो? अख्तियारको टोली गयो।
त्यसपछि अख्तियारको टोली जानुभयो अनि त्यत्तिकै भयो।
भनेपछि त्यति बेलाका ती कर्मचारीले, तपाईँकै कार्यालयमा कार्यरत कर्मचारीले तपाईँलाई फसाउन खोजे त्यति बेला।
मलाई फसाउन खोजेका हुन् र अहिले मेयर साहबलाई पनि, मेयर साहब त्यति नराम्रो मान्छे होइन, ती मान्छेहरूले उचाले खन् र कान भोरै खन् र कान फुकेर यो एउटा कर्मचारीको विधि यति विधि लाग्न परेको, यति विधि लाग्ने यो एउटा मान्छे। मलाई त उहाँले बोलाएर आफ्नो कोठा थर्काएर चन्द्रावतीजी तपाईँले के गर्नुभएको, यो के गर्नुभएको, अलिकति मलाई सही भएन, मलाई चित्त बुझेन भनेर मलाई थर्का भए पनि त उहाँको अधिकारको कुरो हो नि। म त उहाँको अन्डरको मान्छे हो नि, एकदमै सानो मान्छे हो नि उहाँको, म मेयरसित टकराव गर्नुपर्ने मान्छे हो। अनि मलाई किन यति साह्रो अतिरञ्जित गरेर मलाई यो बेइज्जत, सार्वजनिक बेइज्जत गर्ने कुरा गर्नुभयो?
तपाईँको आशय चाहिँ मैले यो बुझ्दैछु, तपाईँकै कर्मचारीहरूले गर्दा।
सुन्नुहोस् सर, मैले यो आर्थिक दरिद्रका कुराहरू गर्दाखेरि मलाई रिस उठ्यो, मलाई झोक चढ्यो।
हजुर,
आर्थिक दरिद्रका कुराहरू लाएर एउटा चरित्र हत्या गर्ने हिसाबले चाहिँ गरिएको छ, त्यसमा म खेद प्रकट गर्दछु। र म कुनै कति ठाउँमा सङ्घ संस्थामा म कोषाध्यक्ष पनि छु र मेरा साथीहरूलाई सोध्नु, उसको कोषाध्यक्ष हुँदा दुई चार पैसाको लोभ लालच छ कि छैन त्यो कुरा पनि तपाईँले सोध्न सक्नुहुन्छ। बरु मेरो व्यक्तिको जाओस्, संस्थाको पैसा नआओस् भन्ने खालको मान्छेलाई यो अनावश्यक ब्लेम लाएर कसरी हुन्छ तल पार्ने? खाइदिए भइहाल्यो नि जागिर, अरू कुरो किन गर्नुपर्छ? सार्वजनिक बेइज्जत किन गर्ने? मलाई उहाँहरूको एउटा स्पष्टीकरण थमाइदिने, एक हप्ता अर्को थमाइदिने, तैँले यस्तो गरिस् भनेर सार्वजनिक मुद्दा दायर गर्दैछन् अरे भन्ने पनि सुनेको छु। गर्दै हुन्छ, मलाई के के गर्न मन लाग्छ गर्दै हुन्छ। हाकिम साहब त झन् दुई दुई वर्ष सरुवा हुने, उहाँलाई त मेरो बारेमा त्यस्तो इन्ट्रेस्ट राख्नुपर्छ भन्ने जरुरी नै ठान्दिनँ म त। बिचरा अस्ति भएर आउनुभएको, उहाँले मलाई राम्ररी चिन्दा पनि चिन्नुहुन्न। फेरि उहाँ अब केही महिनापछि उहाँ पक्कै पनि सरुवा हुनुहुन्छ, किनभने मैले त 34-35वटा हाकिम साहब बिहोरिसकेँ नि त, त्यो हिसाबले पक्कै पनि उहाँ पनि सरुवा हुनुहुन्छ होला। उहाँले आफू यो बसिन्जेलमा मलाई त्यस्तो पेल्नुभयो होला भन्ने लाग्दैन। किन लाग्दैन भने पहिला पहिला नि मलाई वडामा काम गर्दा नि केही अप्ठ्यारोहरू आएका थिए, हाकिम साहब मलाई यस्तो भयो भन्दा नि तपाईँ यसरी सुल्झाउनु, यो गर्नु ऊ गर्नु भनेर उहाँले मलाई राम्रो सल्लाह दिनुहुन्थ्यो। त्यो सल्लाहको कारणले नि मलाई हाकिम साहबको नियत यति म माथि त्यति गर्नुपर्छ भन्ने भन्नुभयो होला भनेर मैले दोष लाउँदिनँ हाकिम साहब।
तपाईँलाई यो कन्फिडेन्स चाहिँ कहाँबाट आइरहेछ? तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, कर्मचारीहरू मिडियामा कसरी फेस हुन्छन्, मिडियालाई कसरी डिल गर्छन्, उनीहरूका शब्दहरू कस्ता हुन्छन्, त्यस विषयमा म जानकार छु।
मलाई कन्फिडेन्स सुन्नुहोस्,
तपाईँलाई यो लेभलको कन्फिडेन्स कहाँबाट आइरहेछ?
मलाई कन्फिडेन्स कहाँ आएको छ भने म गलत छैन, म गलत नहुँदा नहुँदै मलाई भाइरल हुनु पनि थिएन। मेरा गीतलाई भाइरल गर्नु थियो भने म पोहोर परारै गरिसक्थेँ। र सरुवाको विषयलाई मेरो 4 महिना 18 गते चिठी आएको थियो, कपिललाई बोलाएर भनी भनी मलाई दोष लागिएको छ। तपाईँलाई जाने भए 18 गते चिठी आएको थियो, म 19 गते जान्थेँ। तपाईँको गण्डकी छड्केर मेरो घर पनि 10 मिनटको दूरीमा छ, म हिँडेर गए पनि सक्थेँ तपाईँ भठा, म तपाईँ भठा गएर भन्न सक्थेँ। तर मैले तपाईँ कस्तो कति आउनु, अस्ति कहिले आउनुभयो?
यहाँ आउनुभएको कति गते हो? मैले कहीँ भनेको थिएँ, मैले कसैलाई भनेको थिएँ? तपाईँ आउनुभयो आसी र माइक तेर्छ्यासी र तपाईँ सूचना अधिकारी किन बोल्नुहुन्न भनेर तपाईँले मलाई बाध्य पारेपछि त बोल्नु पऱ्यो। म
महानगरपालिकाको प्रशासन यसरी कसरी चल्छ जब कर्मचारीहरूले यसरी अटेरी गर्छन्, यसरी कर्मचारीहरूले दम्म देखाउँछन् र अटेरी गर्छन् भनेपछि महानगरपालिकाको प्रशासन कसरी चल्छ?
कसरी दम्म देखाउँछन् भन्ने कुरा सबै कर्मचारीलाई समान गर्यो भने कसैले दम्म देखाउँदैनन्। मेरो 2 वर्षपछि सरुवा हुन्छ भनेपछि म मेन्टली 2 वर्षपछि म पामे जानुपर्छ, रूपा जानुपर्छ, कालिका जानुपर्छ, भरतपोखरी जानुपर्छ, म तयार हुन्छु। तर कसैलाई शक्तिका आडमा च्यापेर आफ्नै वरपर राख्न पर्ने, वल्लो कोठा पल्लो कोठा राख्न पर्ने चाकडी चाप्लुसी म जान्दिनँ। मैले देखेको कुरालाई जुनैसुकैको मान्छेको पनि म विरोध गर्छु। मैले पटक पटक पोहोर परारदेखि स्ट्याटसमा लेख्छु, नराम्रो कुरालाई मेरो बाउले गरेको पनि नराम्रो भन्छु, राम्रो कुरोलाई दुश्मनले गरेको रहेछ भने राम्रो भन्छु। र मेयर साहबले गरेका काम राम्रा कामलाई मैले सधैँ राम्रो भन्ने गरेको छु, मैले लेखेको पनि छु।
र तपाईँले अघिल्लो पटकको कार्यक्रममा प्रसारण भएको कार्यक्रममा दिएका अभिव्यक्तिहरूप्रति तपाईँलाई कुनै चिन्ता छ, कुनै सच्याउन पर्ने छ, केही करेक्सन गर्नुपर्ने छ कि तपाईँले जे भन्नुभएको छ त्यही नै हो कुरा?
मलाई छैन सर, मलाई चिन्ता छैन। मैले जे भनेको छु त्यही भनेको छु। मैले कसैलाई यो भन भनेर दबाबमा भन्न पर्ने मान्छे पनि छैन। मलाई कसैको कमाएर खानु पनि छैन, मलाई पिर पनि छैन, टेन्सन पनि छैन। हेर्नु, मलाई तिनले दबाब दिए भनेर मैले जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण मान्छे भनेको आफ्नो मान्छे हो, होइन? आफ्नो महत्त्वपूर्ण मान्छे जो दिनभरि भएका दुःखका कुरा बेलुका गएर साट्ने, सुखका कुरा यो भयो भन्ने मान्छे गुमाउँदा त म यतिको हाँसेर हिँडेको छु भने मलाई अरू जाबाले केही भनेर केही फरक पर्दैन। खाए एउटा जागिर खाने हो, अर्थ खान मिल्दैन। मैले पटक पटक भनिरहेको छु। मेरो संस्था विरुद्ध मैले बोल्न हुँदैन, त्यो मान्यता राख्छु म, बोल्दा पनि बोल्दिनँ म। तपाईँहरूले सोधेपछि मैले मेरा मनाका पीडा छचल्किरहेका हुन्।
मलाई एउटा कुरा तपाईँले प्रश्न बनाइदिनुहोस् त, यो कुरा मलाई इन्फर्मेसनको लागि पनि। 42 जना कर्मचारीहरूको सरुवा भयो, त्यसमा तपाईँको एउटा नाम थियो। ती 42 जना कर्मचारीहरू जहाँ जहाँ सरुवा भएका छन् ती गएका छैनन्?
छैनन्, गएका छैनन्। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ नि, जानु न तपाईँ त्यो को को लिस्ट कहाँ कहाँ थियो, उहाँहरूले 42 जना दिनु होला, ती 42 जना को को कहाँ छन् दिनु होला। अनि सरुवा गर्यो भनेका जसलाई 12 महिना ओटी खान पर्ने कर्मचारी छन् ती कुन सहारा कहाँ गए त्यो पनि हेर्नु न तपाईँले। म साह्रै बसी आगो बसी अनि आगो ओकेल्न नपार्नुहोस् क्या, मलाई त यहाँ पोलिरहेछ क्या, पोलिरहेछ, म सहर बसिरहेको छु। यति पीडा छ, एउटा गीत गाउँदा यति पीडा छ, सबै थोकभन्दा मलाई कति पीडा होला। मेरो ज्यानको सुरक्षा लिनुहुन्छ तपाईँले?
अब यो चन्द्रावती वाग्लेको विषयलाई अरू धेरै तन्काइरहन जरुरी छैन, तर अघि सुन्नुभयो महानगरपालिकाका एकजना वडाध्यक्ष स्वयंले 23 नम्बरमा कर्मचारी आउँदैनन्, मेल आउँछ कर्मचारी आउँदैनन्, सरुवा गरिन्छ अनि पहुँचवाला कर्मचारी कि हाकिमको फेरो समाउन जान्छन् कि नेताको फेरो समाउन जान्छन् र उनीहरूलाई थमौती गरिन्छ, यहाँ पठाइँदैन भनेर स्वयं महानगरपालिकाका वडाध्यक्षले भनेको कुरालाई सामान्य रूपमा लिन सकिँदैन। गण्डकी छड्के विथ अपेल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.